सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, विशेष गरी प्रश्नहरू छन् भने हामीलाई हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई बताउने नै छौँ। र दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा विगत केही वर्ष अगाडिदेखि नै हामीले परमेश्वरको गुण, परमेश्वरको चरित्र र परमेश्वरको प्रेमको सन्देश हामीले बताउँदै आइरहेका छौँ। र आज पनि केही महत्त्वपूर्ण र सुन्दर विषयको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ मुक्ति के हो, मुक्ति के हो र मुक्तिको विषयमा बाइबलले के बताउँदछ र मुक्ति येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानसँग मुक्तिको के सम्बन्ध छ र हामी सम्पूर्ण मुक्ति खोजिरहेको व्यक्तिलाई बाइबलले अवधारणा के छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नको लागि ग्रेटर ग्रेस चर्चबाट हाम्रा आदरणीय पास्टर राजन न्यौपानेज्यू र आदरणीय पास्टर समीर बमज्यू हाम्रो बिचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
स्वागत छ। पास्टर बुवा, मानिसले जब पाप गर्यो र पापको कारण त्यहाँनिर मृत्यु आएको छ र मृत्यु आइसके पछाडि मानिसमा त्यहाँनिर डर आएको छ, ग्लानि आएको छ अनि मानिसहरूले चाहिँ मुक्ति खोजिरहेका छन् र मुक्ति खोजिरहँदाखेरि बाइबलले मुक्तिको विषयमा के बताउँदछ हामीलाई प्रश्न पारिदिनुहोस्।
धन्यवाद छ। सबभन्दा पहिलो कुरो त मानिसलाई किन मुक्तिको खाँचो छ, यो महत्त्वपूर्ण कुरा। किनकि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। मानिससँग परमेश्वर सङ्गति गर्नुहुन्थ्यो र परमेश्वर मानिसलाई आफूसँग आफ्नै स्वरूपमा सृष्टि गरेको मानिससँग सङ्गति गर्न चाहनुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, उसको लागि सम्पूर्ण कुराहरू उपलब्ध गराउनु भएको थियो अदन भन्ने नाउँको बगैँचामा। यहाँ हामी बाइबलमा उत्पत्ति 1, 2, 3 अध्यायमा हेऱ्यौँ भने हामीले सृष्टिका सबै कुराहरू देख्छौँ जहाँ परमेश्वरले सृष्टि गर्नुभयो। परमेश्वरले सम्पूर्ण कुरा बनाउनु भयो, अन्तिममा मानिसलाई पनि बनाउनु भयो। मानिसलाई बनाउँदा उहाँले अति सुन्दर भनेर भन्नुभएको छ, जसको मतलब उहाँ मानिस परमेश्वरकै स्वरूपमा सृष्टि गरेको परमेश्वरको सन्तान हो। तर परमेश्वरले मानिसलाई सबै कुरा स्वतन्त्रतापूर्वक लिनको लागि भन्नुभएको थियो। बगैँचामा भएको हरेक फल तैँले खान सक्छस्, तर एउटा यो फल चाहिँ नखानु। तैँले जुन दिन तँ यो फल खान्छस् त्यही दिन त मर्नेछस्। मर्नेछस्को मतलब परमेश्वरदेखि अलग हुनेछस्। पापको कारणले परमेश्वरसँग अलग गर्ने कुराहरू परमेश्वरले आदमलाई बताउनु भएको थियो, तर आदमले त्यही कुरा गर्यो। त्यसै कारण यस संसारमा हाम्रो पहिलो पुर्खा आदमद्वारा संसारमा पाप आयो। अनि त्यही कुरा यहाँ बाइबलले रोमी 3 अध्यायको 23 पदमा यसरी उल्लेख गरेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन पुगेका छन्। मतलब पापको कारणले गर्दा परमेश्वरदेखि मानिसहरू अलग पर्नु पुगेका छन्। अनि यो पाप चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो पुर्खाबाट सर्दै आयो। जस्तै बुवा आमाले पाप गरेको कारणले सन्तानहरू पनि पापी जन्मिन्छ, बाइबलले भन्छ। त्यो दुवैजना पापी मानिसबाट पापी जन्मिन्छ। अनि हामी यसका थुप्रै उदाहरणहरू देख्छौँ बाइबलमा। बच्चालाई हामीले कहिले पनि नराम्रो कुरा गर्न सिकाउँदैनौँ, किन बच्चालाई हामीले गाली गर्न सिकाउँदैनौँ, बच्चालाई हामीले अनावश्यक रूपमा चाहिँ चोर्न सिकाउँदैनौँ, ढाँट्न सिकाउँदैनौँ, यी सबै कुरा गर्न सिकाउँदैनौँ। तर पनि बच्चाले किन गर्छ? किनकि बच्चा जन्मिँदै पापी जन्मिन्छ। हामीलाई जब भर्खरै जन्मेको बच्चा पनि रुन्छ, स्वार्थ, भोक लाग्यो, यी सबै कुराले गर्दाखेरि चाहिँ मानिस पापी छ, जन्मिँदै पापी छ। अनि त्यो पापी मानिसको लागि मुक्तिदानको आवश्यकता छ। त्यो पापी मानिसको लागि परमेश्वरसित सम्बन्ध स्थापना गर्ने कुरा छ। त्यसैको लागि परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। हामी उत्पत्तिकै पुस्तकमा हामी देख्न सक्छौँ 3 अध्यायमा, जब आदमले पाप गर्यो, आदम चाहिँ आफै लुक्न गएको छ, आफै भागेको छ, परमेश्वर खोज्न आउनुभएको छ। किनभने परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरलाई सबै कुरा थाहा छ। तर पनि परमेश्वरले आदमलाई खोज्नुभयो, पत्ता लगाउनु भयो, आदम तिमी कहाँ छौ? अनि आदमले भन्यो, म म नाङ्गै छु, म लुक्न गएँ, मलाई लाज लाग्यो, मलाई ग्लानी भयो। अनि उसले त्यो भन्दैछ। अनि परमेश्वरले भन्नुहुन्छ, कसले भन्यो तिमी नाङ्गै छौ भनेर? तिमीले के गर्यौ? परमेश्वरको उसले चाहिँ नियमलाई, परमेश्वरले राखिदिनु भएको त्यो कुरालाई उल्लङ्घन गर्यो। तर परमेश्वरले मानिसलाई, आदमलाई प्रेम गर्नुहुन्थ्यो। अनि आदमले आफ्नो नग्नता ढाक्नको लागि यो अन्जिरको पातहरूले चाहिँ उसले आफ्नो लुगा बनायो। सुन्नुहोस् है, अन्जिरको पातले आफ्नो लुगा बनायो। मानिसको पाप ढाक्नलाई चाहिँ अन्जिरको लुगाको आवश्यकता छैन त्यहाँ, किनभने अन्जिरको लुगाले मानिसले आफ्नो पापलाई ढाक्न सक्दैन। यसको मतलब मानिसले आफै राम्रो गरेर पनि आफ्नो अधर्मलाई ढाक्न सक्दैन। अनि त्यसै कारण परमेश्वरले प्रेम गर्नुभयो र उहाँले एउटा थुमा मारेर उसलाई थुमाको रगत बगाएर उसको पापको ज्याला तिरेर उसलाई चाहिँ छालाको वस्त्र लगाइदिनु भयो। हामी त्यो कुरालाई हेर्न सक्छौँ भनेदेखि येशू ख्रीष्टको तस्बिर, येशू ख्रीष्टको तस्बिर हुनुहुन्थ्यो जो चाहिँ येशू परमेश्वरले आदमको पापको ज्याला तिर्न बगाउनु भएको थुमा, र त्यही कारणले उहाँले चाहिँ धार्मिकताको वस्त्र, छालाको वस्त्र लगाइदिनु भयो। मतलब किन मुक्तिको खाँचो छ भन्दाखेरि मानिसहरू पापी छन्। संसारमा जन्मिने सबै मानिसहरू कसैले पनि धर्म लिएर जन्मिँदैन, कसैले पनि जात लिएर जन्मिँदैन, कसैले पनि कुनै पनि कुराहरू लिएर उसले जन्मिँदैन। मैले जहिले पनि मानिसहरूलाई भन्छु, मानिस जन्मिन्छ भने केवल पापी जन्मिन्छ, नाङ्गै जन्मिन्छ, ऊ पापी जन्मिन्छ, उसले पापलाई लिएर जन्मिन्छ। त्यस कारणले गर्दा मानिसको लागि त्यो पापबाट छुटकाराको आवश्यकता छ। मानिसको लागि पापबाट छुटकारा भएर परमेश्वरसँग सङ्गति गर्न आवश्यकता छ। त बाइबलले यही कुरा भन्छ। त्यसै कारणले यो एउटा महत्त्वपूर्ण पद म तपाईँको अगाडि पढ्दैछु, यूहन्ना 3:16, एकदमै महत्त्वपूर्ण पद हो यो। यसले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि एकमात्रै जन्माइएको पुत्र दिनुभयो। किन जन्माइएको पुत्र आवश्यकता छ भन्दाखेरि पापी मानिसको पापको ज्याला तिर्नको लागि निष्खोट बलिदानको आवश्यकता छ। त्यो बलिदान चाहिँ कन्याबाट जन्मे मरियमबाट येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। यो चाहिँ नि महत्त्वपूर्ण सन्देश हो। परमेश्वरले मानिसले पाप गर्यो, परमेश्वर मानिसलाई बचाउन चाहनुहुन्छ, मानिसलाई मुक्ति दान दिन चाहनुहुन्छ। त्यसै कारणले यसलाई चाहिँ परमेश्वरको प्रेम भनेर हामी भन्न सक्छौँ। र परमेश्वरले मानिसलाई प्रेम गर्नुभयो र मानिसलाई बचाउन चाहनुभयो, कारण मानिस पापी भएकोले, पापको कारणले सम्बन्ध टुटेको कारणले परमेश्वरले सम्बन्ध जोड्न चाहनुभयो। यही नै कुरा मुक्तिसँग सम्बन्धित छ।
यहाँलाई धन्यवाद छ, साँच्चै नै अति नै महत्त्वपूर्ण सन्देश हामीलाई बताउनु भएको छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो अनि मानिसलाई अदनको बगैँचामा राख्नुभयो र मानिसलाई परमेश्वरले आज्ञा गर्नुभयो। अनि त्यो आज्ञामा के थियो भन्दाखेरिमा यो चाहिँ तिमीले नखानु, यदि तिमीले यो फल खायो भने तिमी निश्चय नै मर्नेछौ। अनि मानिसले त्यो आज्ञाको उल्लङ्घन गरेको हामी पाउँछौँ र आज्ञा उल्लङ्घनसँगै त्यहाँनिर हामी पापको ज्याला चाहिँ त्यहाँनिर मृत्यु आएको हामी पाउँछौँ। तर परमप्रभु परमेश्वरले चाहिँ मानिस आफ्नै मृत्युमा आफ्नै पापमा मरेको चाहनु भएन। त्यही कारणले उहाँले योजना बनाउनु भयो र आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाइकन सम्पूर्ण पापी मानिसलाई चाहिँ बचाउनु भयो। उहाँको बचाउने उद्देश्य हामी देख्छौँ र यही नै हो मुक्ति। पास्टर समीरज्यू, प्रश्न उही छ कि मुक्ति भनेको के हो र मुक्तिको विषयमा बाइबलले के बताउँदछ, थप प्रश्न पारिदिनुहोस्।
हुन्छ, धन्यवाद हाम्रो आदरणीय पास्टरज्यूलाई। उहाँले अत्यन्तै सुन्दर प्रकारले प्रस्तुत गर्नुभएको छ हाम्रो आदरणीय पास्टरज्यूले। मानिसले जुन पाप गरेको छ, जुन हामीले पहिले नै अहिले हाम्रो पास्टर बुवाले बताइसक्नु भएको छ, र त्यो पापको परिणाम चाहिँ के भयो त भन्दाखेरि मानिसले पाप गरेको कारणले गर्दा मानिस एउटा पापको दासत्वमा पर्यो र मानिसको जीवनमा मृत्यु आयो। र त्यसपछि ऊ चाहिँ मृत्यु आएको कारणले अनि त्यो मानिस चाहिँ अब परमेश्वरको न्यायमा पर्यो, ताकि परमेश्वरको क्रोध मानिसहरूमाथि पर्यो। ताकि अब मानिसले पाप गरेको कारणले परमेश्वरसँगको सम्बन्ध अलग भयो र उसको न्याय अब के छ, ऊ अब नरक जानेवाला भएको छ। र अब यी सम्पूर्ण कुराहरूबाट पापको दासत्वबाट छुटकारा पाउनको लागि, मृत्युबाट छुटकारा पाउनको लागि र परमेश्वरको क्रोधबाट बस्नको लागि हामी पाउनु भनेको, त्यहाँबाट छुटकारा पाउनु भनेको एउटा यो चाहिँ एउटा मुक्तिको कुरा हो। र यो मुक्ति भन्ने कुराहरू हामी अरू कसैमा पनि पाउँदैनौँ। यो चाहिँ येशू ख्रीष्टले मात्र। प्रेरित 4:12 हामीले हेऱ्यौँ भने पृथ्वीमा येशू ख्रीष्टमा मात्र मुक्ति छ, उहाँ बाहेक अर्को कुनै नाउँमा मुक्ति छैन भनेर लेखिएको हामी स्पष्ट रूपमा त्यहाँ पनि पाउँदछौँ। त्यति मात्र होइन, मुक्ति भनेको एउटा पापको क्षमा हो, जुन हामीले अघि नै हेऱ्यौँ कि मानिसले पाप गरेको कारणले गर्दा अब त्यो क्षमा कसरी हुन्छ त, ताकि येशू ख्रीष्टको बलिदानबाट मात्र। अनि त्यो चाहिँ पाप क्षमा भनेको हामीलाई येशू ख्रीष्टले दिनुहुन्छ। र समग्रमा यसलाई भन्नुपर्दा मुक्ति भनेको परमेश्वरले येशू ख्रीष्ट मार्फत हामीहरूलाई मानिसहरूलाई दिनुभएको एउटा सित्तैको उपहार हो। र यो मुक्ति पाउनको लागि हामीले कुनै धर्मकर्म गरिरहनु पर्दैन, हैन, हामीले केही कुराहरू गरिरहनु पर्दैन, मात्र येशू ख्रीष्टले हाम्रो जीवनमा गर्नुभएको कुरा र येशू ख्रीष्टले हाम्रो निम्ति के कुराहरू गर्नुभयो त्यो कुराहरूलाई हामीले विश्वास गर्यो भने बस हामीले मुक्ति पाउँछौँ। त्यसले येशू ख्रीष्टले मेरो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो भन्ने कुरा जब हामी उहाँलाई स्वीकार गर्छौँ, हामी विश्वास गर्छौँ भने अनि त्यो मुक्ति उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ। त्यसैले आज यो मुक्ति भनेको हामीले यो पापबाट र हाम्रो मृत्यु, जो मानिसहरू हरेक मानिसहरू मर्छ र मानिस कहिले पनि यो मृत्युबाट बच्न सक्दैन, मानिस पापबाट बच्न सक्दैन, परमेश्वरको क्रोध र न्यायबाट बच्न सक्दैन। र यो कुराहरूबाट बच्नको निम्ति परमेश्वरले एउटा बाटो देखाउनु भयो येशू ख्रीष्टलाई। त्यसैले उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। र त्यो मुक्ति पाउनको लागि अब एउटा उपाय, एउटा बाटो येशू ख्रीष्टलाई उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, जुन चाहिँ त्यो एउटा मुक्तिको बाटो भएको हामी देख्न सक्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि मुक्ति भनेको छुटकारा, पापको क्षमा र परमेश्वरले दिने सित्तैको यो उपहार हो। अनि यो सित्तैको उपहार पाउनको लागि हामीले परमेश्वरले पठाउनु भएको उहाँको प्रियपुत्र येशू ख्रीष्टमाथि हामीले विश्वास गर्नुपर्दछ। पास्टर बुवा, येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानसँग मुक्तिको के सम्बन्ध छ, प्रश्न पारिदिनुहोस्।
सबभन्दा पहिले त हामीले हेरिहाल्यौँ, मानिस पापी छ। पापको कारणले गर्दा उसलाई मुक्तिदानको खाँचो छ, मतलब उसलाई छुटकाराको खाँचो छ, उसलाई मुक्तिदान प्राप्त गर्नु आवश्यकता छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले अघि हामीले पढेको यूहन्ना 3:16 अनुसार परमेश्वरले मानिसलाई नष्ट भएको चाहनु भएन, मानिस नरक गएको चाहनु भएन, किनभने पापको कारणले परमेश्वरदेखि अलग भएको छ। यहाँ हामी रोमी 6 अध्यायको 23 पदमा हेऱ्यौँ भने, किनकि पापको ज्याला मृत्यु हो। पापको कारणले गर्दा मानिस परमेश्वरदेखि अलग भएको छ। अनि त्यो अलग भएको कुरालाई तरै पनि परमेश्वरले पापी मानिसलाई प्रेम गर्नुहुन्छ, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ, किनभने आफूले सृष्टि गरेको आफ्नो रचना, आफूले सृष्टि गरेको मानिस पापी भए तापनि उहाँले प्रेम गर्नुहुन्छ, किनभने मानिसलाई बचाउन चाहनुहुन्छ, मानिसलाई आफूसँग स्वर्गमा राख्न चाहनुहुन्छ। तर त्यसको लागि परमेश्वरले एउटै कुरा, म तिमीलाई क्षमा गर्छु भनेर भन्न सक्नुहुन्न। त्यस कारणले त्यसको पनि एउटा तरिका छ। त्यसै कारणले परमेश्वरले मानिसलाई मुक्तिको खाँचो छ भनेर परमेश्वर यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो। अब मानिसको पापको ज्याला तिर्नको लागि मानिसकै रगत आवश्यकता छ। हामीले जहिले पनि भन्छौँ नि होइन, मानिसकै रगत आवश्यकता छ भन्नुको अर्थ के हो भने मानिसलाई छुटकारा गर्न। हिब्रू 9:22 भन्छ, रगत नबगाइकन कुनै पनि कुराको पापको क्षमा हुँदैन। अनि त्यो क्षमा गर्नको लागि रगत चाहिन्छ, त्यो रगत निष्खोट रगत चाहिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, पहिलो पत्रुस 1:18, किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थका चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजबाट छुटकारा पाएका होइनौ, तर निर्दोष निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा तिमीले छुटकारा पाएका छौ। मतलब त्यो छुटकाराको लागि एउटा निष्कोट र निष्कलङ्क रगत आवश्यकता थियो। त्यसै कारण येशू ख्रीष्ट हामी जस्तो प्रकारले यस पृथ्वीमा आउनु भएन। किन थाहा छ? उहाँ आउनुको उद्देश्य, उहाँलाई ख्रीष्ट भनिन्छ, उहाँलाई मसीह भनिन्छ, जसको मतलब मानिसहरूको पापको ज्याला तिर्न परमेश्वरले अलग पार्नु भएको थुमा र पापबाट छुटकारा दिन परमेश्वरले राख्नुभएको परमेश्वरको जन, र उहाँ चाहिँ कन्या मरियमबाट यस संसारमा आउनुभयो। किन कन्या मरियमबाट भन्दा कन्याबाट जन्मिने मानिस बुवा आमाबाट जन्मिने मानिस जस्तो हुँदैन, ऊ निष्कोट हुन्छ, उसले कुनै पनि पाप उसमा आउँदैन, सर्दैन। त्यसै कारणले उहाँ यस संसारमा कन्याद्वारा जन्मिनुभयो। जन्मिनु मात्रै भएन, हामीले येशू ख्रीष्टको बारेमा हेऱ्यौँ भने देख्न सक्छौँ इतिहासमा उहाँलाई संसारको ज्योति भनेर भन्छ। किन? किनकि उहाँले पाप गर्नु भएन, कहिले पनि येशू ख्रीष्टले पाप गर्नु भएन, तर हाम्रो पापलाई बोकेर उहाँ क्रुसमा मर्नु।
र यो हाम्रो पापलाई लिएर क्रुसमा मरेर सम्पूर्ण जातिको पापको ज्याला तिरेर उहाँले भन्नुभयो यूहन्ना 19:30 अब सिद्धि, अब तिमीले चिन्ता गर्नु पर्दैन, अब तिमीले पीर गर्नु पर्दैन, कोही मानिसले पनि पीर गर्नु पर्दैन, सबैको पापको ज्याला मैले क्रुसमा बोकेर मरेँ र उहाँले भन्नुभयो सिद्धि हो। अब यो कुरालाई कसरी एउटा मानिसले दिन सक्छ? मात्रै एउटा मानिसले यो तरिकालाई, यसलाई हामी अनुग्रह भन्छौँ, यो प्रेम भन्छौँ, यो प्रेमलाई स्वीकार्ने एउटै मात्रै तरिका छ। म पापी हुँ, मेरो पापको लागि तपाईँ मर्नुभयो, म विश्वास गर्छु, म स्वीकार गर्छु भनेर कसैले स्वीकार गर्यो भने त्यो मानिस परमेश्वरको परिवारको सदस्य हुन्छ। यूहन्ना 1:12 भन्छ, जतिले उहाँलाई ग्रहण गरे, मतलब स्वीकार गरे, परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यस कारणले मुक्तिदान दिनको लागि येशू ख्रीष्टले गर्नुभएको यो महान योजना हरेक मानिसले जान्नु आवश्यक छ, थाहा पाउनु आवश्यक छ।
वाउ, अति नै सुन्दर कुरा हामीले सुनेका छौँ। उहाँको मुक्ति दिने एउटै बलिदान सबैको लागि, सदाको लागि, अनि यो नै अन्तिम बलिदान हो। र उहाँको मुक्ति पाउनको निम्ति उहाँको बलिदानभन्दा अर्को कुनै पनि विकल्प हामी पाउँदैनौँ र बाइबलले यही बताउँदछ। धन्यवाद छ यो महत्त्वपूर्ण सन्देशको निम्ति। पास्टर समीरज्यू, येशू ख्रीष्टले क्रुसमा जुन कार्य सिद्ध्याउनु भएको छ अनि त्यो कार्यसँग मुक्तिसँग के सम्बन्ध छ, थप प्रश्न पारिदिनुहोस्।
ओके, यो चाहिँ अत्यन्तै सुन्दर प्रश्न हो। येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कार्यसँग मुक्तिको के सम्बन्ध छ भन्दा याद गरौँ कि हरेक मानिस पापी छ र त्यो पापबाट मानिसले छुटकारा पाउनुपर्नेछ, मुक्ति पाउनुपर्नेछ। र बाइबलले बताउँदछ कि रगत नबगे पापको क्षमा हुन सक्दैन। तर मानिसले गरेको पाप क्षमाको निम्ति कुनै पनि अरू प्राणीको रगत होइन, तर मानिसकै रगत बग्नुपर्ने आवश्यकता थियो। तर त्यो पनि एउटा सिद्ध मानिस जसले चाहिँ कुनै पापै गरेको छैन। तर संसारमा हेर्दा आदमबाट नै सबै मानिस जातिमा मानव दौडानमा पाप आयो, जसको कारणले हरेक मानिसहरू पापी भएर कोही पनि सिद्ध नभएको कारणले गर्दा त्यो समयमा नै परमेश्वरले योजना बनाउनुहुन्छ कि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा मानिसको रूप लिएर अवतार लिएर संसारमा गएर मानिसको पापको निम्ति बलिदान हुने कुराहरू सुरुमा नै उहाँले त्यो कुराहरूको योजना बनाउनुहुन्छ। र त्यही योजना अनुसार उहाँले हरेक अगमवक्ताहरूद्वारा, हरेक भविष्यवक्ताहरूद्वारा त्यो कुराहरू उहाँले प्रचार गर्दै पनि आउनुहुन्छ। र यदि मानिसले गरेको पापहरूबाट छुटकारा पाउनको लागि उपाय बाटो एउटै छ र एकजना मसिहा आउनुहुनेछ, मुक्तिदाता आउनुहुनेछ र सबै मानिसहरूको पापको निम्ति उहाँ मर्नुहुनेछ भनेर त्यो पहिल्यैदेखि नै भविष्यवाणीहरू हुँदै आइरहेको थियो र अक्षरश त्यो कुराहरू पुरा हुँदै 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 आजभन्दा 2000 वर्ष अगाडि त्यही भविष्यवाणी अनुसार नै उहाँ यो संसारमा इजरायलको एउटा बेथलेहेम भन्ने गाउँमा उहाँ जन्मनुभयो र जन्मिसकेपछि उहाँले अचम्मका कामहरू गर्नुभयो। किन गर्नु? उहाँले मरेकाहरूलाई पनि जीवित पार्नुभयो, अन्धालाई देख्न सक्ने बनाउनु भयो। कारण यो थियो कि म प्रतिज्ञा गरिएको मसीह हुँ भनेर प्रमाणित गर्नको लागि उहाँले त्यो अचम्मका काम गरिसकेपछि उहाँले भन्नुभयो, म अब जुन उद्देश्यले आएको छु अब म के हुनेछु, मानिसको पापको निम्ति मर्नेछु। त्यसपछि क्रुसमा जानुहुन्छ र यूहन्ना 19:30 हेऱ्यो भने उहाँले आफ्नो शरीरमा भएका सबै रगत बगाएर भन्नुहुन्छ अब चाहिँ सिद्धि हो, हैन। अनि मानिसले गर्ने सबै कुराहरू सिद्धिए। मानिस जुन पापमा थियो, जुन पापको दासत्वमा थियो, मृत्युको डरमा थियो, अनि परमेश्वरको क्रोध उसमाथि परेको थियो, त्यो सबै कुराहरूको ज्याला, पापको ज्याला नि येशू ख्रीष्टले त्यहाँ तिर्नुभयो। र अनि त्यो तिर्नु भएको कारणले गर्दा यो चाहिँ स्पष्ट बाटो भयो कि मानिसले गरेका पापहरू अब उहाँको परमेश्वर स्वयं मानिस भएर आएर उहाँको रगत बगाउनु भयो।
धन्यवाद छ यो महत्त्वपूर्ण सन्देशको निम्ति। वास्तवमै रगत नबगाइकन कुनै पनि मानिसले आफ्नो पापको क्षमा पाउन सक्दैन। अनि येशू ख्रीष्ट जो सिद्ध, धर्मी र पवित्र हुनुहुन्छ, उहाँको रगत निर्दोष, निष्कलङ्क र अति नै बहुमूल्य, उहाँले बगाउनु भएको त्यो रगतले चाहिँ अब सम्पूर्ण पापी मानिसले पापको क्षमा पाउँदछ। यो महत्त्वपूर्ण सन्देशको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर बुवा, मुक्ति खोजिरहनु भएको व्यक्तिलाई मुक्तिको लागि बाइबलीय सन्देश के छ?
यो महत्त्वपूर्ण कुरा, मुक्ति सबैलाई आवश्यक छ। खोजिरहनु भएको सारा संसारलाई मुक्तिको आवश्यकता छ। बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनु पुगेका छन्। जसले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता भएर भनेर स्वीकार गरेका छैनन्, यदि उहाँहरूले प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ, यदि मुक्तिलाई खोज्नुहुन्छ भने केही पनि गर्नु पर्दैन। येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा सबै मानिसको पापलाई आफ्नो शरीरमा बोकेर, जसरी भर्खर हामीले सुन्यौँ, उहाँ मर्नुभयो। मतलब पापलाई उहाँले क्रुसमा किला ठोकेर रगत बगाएर नष्ट गर्नुभयो। त्यस कारणले गर्दाखेरि यदि कोही मानिस मुक्ति प्राप्त गर्न चाहन्छ, म पनि येशू ख्रीष्टको त्यो प्रेमलाई दिन चाहन्छु भन्नुहुन्छ भने केही पनि गर्नु पर्दैन। बाइबलले भन्छ, यदि तिम्रो आफ्नो मुखले स्वीकार गर्यो भने, यदि आफ्नो मुखले हो प्रभु तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्यो भने तिमीले अनन्त जीवन पाउनेछौ, तिमी परमेश्वरको परिवारमा हुनेछौ, तिम्रो पाप क्षमा हुनेछ। र यसको लागि केही पनि गर्नु पर्दैन, मात्र येशू ख्रीष्टले गर्नुभएको कार्यलाई विश्वास गर्नु मात्रै महत्त्वपूर्ण कुरा हो।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै रोमीको पुस्तक 10 अध्यायको 9 पदले त्यही भन्छ कि यदि हामीले हाम्रो मुखले प्रभु येशू ख्रीष्टलाई नै प्रभु हो भने हाम्रो मुखले हामीले उहाँलाई स्वीकार गर्छौँ र हाम्रो हृदयले उहाँ मरेको तेस्रो दिनमा बौरी उठ्नु भएको कुरालाई हामीले विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ। र सम्पूर्ण मुक्ति खोजिरहने व्यक्तिले यदि प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। यो महत्त्वपूर्ण सन्देशको निम्ति धन्यवाद छ। पास्टर समीरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। प्रेमको सन्देश कार्यक्रममा धेरै व्यक्तिहरूको चासो यो छ कि, धेरै व्यक्तिहरूको जिज्ञासा यो छ कि मुक्ति के हो र मुक्ति खोजिरहनु भएको व्यक्तिलाई चाहिँ बाइबलले सन्देश के हो भनेर उहाँहरूले प्रश्न सोधिराख्नु भएको छ र यो तपाईँले बताइदिनुहोस्।
ओके, धन्यवाद। मुक्ति के हो भन्ने विषयमा त हामीले यो हेरिसकेका छौँ र यो संसारमा भएका मानिसहरूलाई मुक्तिको आवश्यकता किन छ भन्ने यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि संसारमा भएका हरेक मानिसहरू आज मुक्तिको खोजीमा छन्। तर यहाँ बाइबलले स्पष्ट के बताउँछ भने प्रेरित 4:12 यहाँ चाहिँ अरू कसैमा मुक्ति छैन र मुक्ति पाउनलाई स्वर्ग मुनि अर्को कुनै नाम दिएको छैन। संसारमा भएका हरेक मानिसहरू येशू ख्रीष्ट भनेको कुनै एउटा जातिको निम्ति आउनुभएको होइन, कुनै एउटा राष्ट्रको निम्ति आउनुभएको होइन र कुनै एउटा देशको निम्ति आउनुभएको होइन। र उहाँ चाहिँ संसारमा भएका हरेक मानिसहरूले उद्धार पाउन् र मुक्ति पाउन् भनेर आउनुभएको। आज मुक्ति पाउनको लागि मानिसहरूले विभिन्न आफ्नो जाति, आफ्ना भाषाका ईश्वरहरू पनि होलान्, ठिक छ, एउटा आफ्नो आस्था राख्ने कुराहरू अलग छ, तर बाइबलले बताएको कुरा अलिक फरक छ। बाइबलले के बताउँछ भने उहाँ चाहिँ हामी नेपालीहरूको लागि मात्र होइन, अमेरिकनको लागि होइन, अफ्रिकनको लागि होइन, तर संसारमा भएका हरेक भाषा बोल्ने हरेक जातिहरूको लागि, हरेक व्यक्तिहरूको लागि आउनुभयो। र उहाँलाई यदि हामी विश्वास गर्छौँ भने, प्रभु म पापी हुँ र मैले पाप गरेको छु, हरेक मानिस पापी छ, र यदि मलाई साँच्चै मुक्तिको मलाई आवश्यकता छ भन्ने कुराहरू छ भने हामीले के गर्न सक्छौँ? उहाँलाई विश्वास गर्छौँ भने उहाँले हामीलाई के गर्नुहुन्छ? उहाँले हामीलाई मुक्ति दिनुहुन्छ।
धन्यवाद छ यहाँले महत्त्वपूर्ण सन्देश हामीलाई बताउनु भएको निम्ति। दर्शकवृन्द, आज हामीले मुक्तिको विषयमा हामीले चर्चा गऱ्यौँ। मुक्ति येशू ख्रीष्टमा छ, कारण येशू ख्रीष्टको नामको अर्थ नै मुक्तिदाता हो। र उहाँको विषयमा अझ थप तपाईँ जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ jgfnepal@hotmail.com। र हामीलाई फोन नम्बरबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा आगामी आइतबार बिहान 7:30 बजे पुनः भेट हुने बाचाका साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर राजन न्यौपानेज्यू र आदरणीय पास्टर समीर बमज्यू र म पास्टर रूपक बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।
प्रेमको सन्देश।